त्यसो भने आजको बैठक त के भयो भने त्यो घरि को नआएर घरि को नआएर त्यो उठेर बाहिर गएर एकदम बिकरिङ भयो हो।
ज्यू।
अन्त एकदम ढिलो बैठक सुरु भयो। बैठक सुरुमा चाहिँ अस्तिको मिटिङमा चाहिँ के भएको थियो भने हामीले गभर्मेन्टले एडभाइजरी जारी गर्नुपर्छ। अब हाम्रो के अरे यो वार्ता त मालिकहरूसित डाइरेक्ट भएन, अब मालिकहरूले चाहिँ गभर्मेन्टलाई जिम्मा दिएपछि चाहिँ गभर्मेन्टसित हाम्रो वार्ता हुनुपर्छ र गभर्मेन्टले चाहिँ 20%को एडभाइजरी निकाल्नुपर्छ भनेर हामी चाहिँ दाबी गरेको थियौँ।
ज्यू।
अन्त अब अहिले लास्ट आवरमा जब मिटिङ सुरु भयो, त्यो मिटिङ सुरु हुन भन्दाखेरि एउटा के कुरा भयो भने गभर्मेन्टले एउटा एडभाइजरी तयारी गरेको रहेछ, त्यो 16%को एडभाइजरी तयारी गरेको रहेछ।
ज्यू।
त्यो एडभाइजरी चाहिँ हाम्रो त्यहाँ प्रतिनिधिको हातमा नपरेर पहिला चाहिँ बाहिरको मानिसहरूको हातमा परेर चाहिँ एकदम भाइरल भयो 16%को एडभाइजरी हो।
ज्यू ज्यू।
अन्त त्यसको पनि हामीले विरोध गऱ्यौँ भित्र। अब हामीले हेरेकै छैनौँ कसरी यो बाहिरको मान्छेले चाल पायो, कसरी यस्तो भयो भन्ने कुराहरू गऱ्यौँ।
ज्यू।
अनि त्यो एडभाइजरीको चाहिँ हामीले ठाडै खण्डन गरेर यो चाहिँ हामी मान्दैनौँ, हामीलाई चाहिँ 20% गभर्मेन्टले एडभाइजरी जारी गर्नुपर्छ भनेर एउटा लिखित मेमोरेन्डम भनौँ न, चिठी दिएर चाहिँ हामीले वर्कआउट गऱ्यौँ।
ज्यू। तपाईँले सुरुमा भन्नुभयो नि को नआएर को नआएर भन्नुको मतलब चाहिँ को को चाहिँ आएन?
हाम्रै प्रतिनिधिहरू पनि अलिकति ढिलो आयो, किनभने राति 11 बजी मात्रै त उनीहरूले चिठी छोड्यो नि त मिटिङ भनेर हो, 11 बजी भन्दै थियो।
ए ज्यू, राति 12 बजी। ज्यू ज्यू।
अन्त त्यो 11 बजी त कसले त्यो अब त्यो पनि उनीहरूले म्यासेज मात्रै छोड्यो हो, चिठी लिएन।
ज्यू। ज्यू।
अन्त त्यो चिठी त्यो म्यासेजमा हाल्यो, त्यहाँबाट त्यो म्यासेज त अब त्यहाँ मात्रै हेर्छ, त्यहाँ हेरेर चाहिँ कतिले अब ढिलो हेऱ्यो, कतिले अब छिटै हेरेर छिटै तयारी गरेर गयो, कम्युनिकेट गर्दा के गर्दा चाहिँ कति साथीहरू ढिलो आइपुग्यो।
हजुर। ज्यू।
त्यहाँबाट जब अब हाम्रो साथीहरू अलिक ढिलो आएपछि हामी त्यहाँ बस्यौँ, मालिकहरू उठेर कता गयो गयो, उठेर आउँदै आएन। मालिकपछि त्यो डिएलसीहरू एलसीहरू पनि उठेर कता गयो, हामी पर्खिँदा पर्खिँदा 1.5-2 घन्टा पर्खिँदा पनि उनीहरू आएन।
ज्यू।
पछि आएर चाहिँ मालिकहरू त आएन नै, डिएलसी आएर चाहिँ त्यो 16%को एडभाइजरीको कुरा गर्ने बित्तिकै हामीले चाहिँ त्यसको विरोध गरेर मिटिङै वर्कआउट गरेर निस्क्यौँ।
भनेपछि गभर्मेन्ट पनि श्रमिकको पक्षमा छैन भन्ने बुझियो तपाईँलाई लाग्छ त्यस्तो तपाईँहरूलाई?
गभर्मेन्ट हाम्रो मजदुरको पक्षमा छैन भन्ने कुरा बुझियो।
भनेपछि अब नेक्स्ट स्टेप चाहिँ के हुन्छ तपाईँहरूको अब श्रमिक सङ्गठनको?
हामीले त्यही हाम्रो चाहिँ नेक्स्ट स्टेप चाहिँ अस्ति नै हामीले घोषणा 3 दिन चाहिँ काम गर्दैनौँ, म्यानेजरको बङ्गलो अगाडि हामी बोनस लिन आएको भनेर धरना दिने 3 दिनको हाम्रो कार्यक्रम छ।
ज्यू।
त्यो पछि चाहिँ हामी सभा बसेर अब सभा त अब भोलि नै सायद बसिहालिन्छ र कार्यक्रम घोषणा छ समन्वय कमिटीले, त्यो वाट्सएपमा हेर्नु सक्नुहुन्छ अहिले।
भनेको आजको दिनमा आजको प्रेजेन्ट सिचुएसनमा 16%मा बोनस मिल्यो, गभर्मेन्टको पक्षबाट 16% राखियो र भोलिको दिनदेखि यदि बोनस बाँडिन्छ भने तपाईँहरू के भन्न चाहनुहुन्छ श्रमिकहरूलाई?
त्यो त हामी मान्दै मान्दैनौँ नि, त्यो त हामीले ठाडै विरोध गरिरहेको छौँ।
ओके, श्रमिकहरूलाई नथाप्नु भन्नुहुन्छ।
होइन, हामी त्यो मान्दै मान्दैनौँ, श्रमिकहरूले पनि मान्दैन, किनभने आज जुन किसिमको अब अहिले श्रमिकहरूको बिचमा जुन बोनस लिएर एक किसिमको उत्तेजना छ, त्यो त 20%मै छ नि त। श्रमिकहरूले त्यो त मान्दै मान्दैन, डिनाइ गर्छ उनीहरूले जब
भनेपछि आज त तपाईँहरूले वर्कआउट गरिहाल्नुभयो, तर नेक्स्ट मिटिङ कहिले हुने त्यो कुनै अब सूचना छैन तपाईँहरूलाई आजसम्म?
त्यो छैन। अब प्रोग्राम हामी सुरु गर्छौँ, प्रोग्राम सुरु गरेर त्यो हुन्छ।
हवस्, हुन्छ, हवस्, thank you very much दाजु, thank you.